हाम्रो खबरको विशेष प्रस्तुति गाउँले गफको यो श्रृङ्खलामा प्रस्तुत छ गाउँको भेलेन्टाइन। पधेरोमा भरिसकेको गाग्रोबाट पनि पानी घोप्ट्याएर फेरि फेरि थापिरहन्छ गाउँ। आफूले पर्खिएको मान्छे धारा नजिक नआएसम्म भरिएको गाग्रो पोखाइरहन्छ। मेलामा सँगै जाने साथ खोज्छ, घाँस दाउरा सँगै गर्ने बलियो हात रोज्छ अनि चौतारी रित्तै देख्दा आँखा रसाएको पुछे पनि मन र मुटु रसाएको लुकाउन सक्दैन गाउँले। त्यसैले माया गरेको आफ्नो मान्छेलाई आत्मामा राख्छ गाउँ। गाउँले याद गर्दा बाडुली लागोस् भन्दैन, बरु यादको बदली यादै आओस् भनेर भनिरहन्छ। गोरेटो कुइनेटोमा पुगेर नछेलिएसम्म हेरिरहन्छ, पर्खिरहन्छ गाउँ आफूले लगाएको मायालाई आँखाले र मनले। गाउँलाई थाहा छ आखिर भेट्नलाई त हो जिन्दगी, भेट्छौ भनेर जान्दा जान्दै छुटिरहनुहरूले नै भेट्नुको सार्थकता तय गर्छ। जसरी बत्तीको मायामा जल्न आइरहन्छ पुतलीहरू जलिरहनुपर्छ र नै पुतलीहरूको माया बढिरहन्छ टुकीहरूमा। गाउँ मायाको लागि सानो उजेलो भेट्न आफूलाई मतहरूमा अनुवाद गरिरहन्छ, मायामा हजार पल्ट जलिरहन्छ। दुःखको अध्यारी आएपछि सुखका उजेलीमा जीवनभरि छाया हुन्छु भन्नेहरू कसरी हराउँछन् गाउँलाई राम्रो थाहा छ। तर गाउँ हिउँदको चिसेनीमा कोपिला हाल्ने गुराँस मन पराउँछ। गाउँको मायामा धैर्य छ, त्यसैले हरेक दुःखका ठिहीहरू काटेर गुराँसको बोटहरूमा रातो रगतसरीको मुटु फुलाउँछ। साँच्चै गाउँले अजम्बरी माया लगाउँछ। गाउँ कुरा गरिरहन्छ आफ्नो मान्छेसित, कहिले कुरा सकिँदैन। उसलाई थाहा छ जुन दिन कुरा सकिन्छ सम्बन्ध सकिन्छ। नहुनु र नपाउनुको पर्याय बनिसकेको गाउँले छोडिजानेको हिसाब राख्दैन। के दिए मैले, के पाए मैले भन्दैन। गाउँले मायामा आफूले दिएको मायाको साटो माया पाउँ कहिले ठान्दैन। गाउँले जानेको छ, बुझेको छ, माया त्यति बेला मात्रै अमर र चोखो हुन्छ जब माया गरेको मान्छे माया गरेको थोक आफ्नो हुँदैन। गाउँ आफैले माया गरिदिन्छ सक्दो आफू रित्तिएर सकिएपछि जब रित्तो हुन्छ, रित्तो हुनु नहुनु होइन गाउँले जान्दछ। त्यसैले सबै दिएर रित्तो शून्य हुन्छ गाउँ। शून्य हुनु भनेको एक्लो एकलाई 10 बनाउने शक्ति बटुल्नु हो। छाडी जाने छुटी जानेहरूकै कारण माया अमर हुन्छ। बिछोडको कथाले नै गाउँलाई छुन्छ। गाउँलाई थाहा छ मुना मदन छुटिनु, हिर राँझा एक नहुनु, रोमियो जुलियटले बिहे नगर्नु, मोमल महेन्द्र अलग हुनु, लैला मजनुले सँगै जीवन बिताउन नपाउनुका प्रेमको उच्चतम पराकाष्ठ हो। त्यसैले हरेक भेलेन्टाइन डेमा गाउँले आफैलाई छाडी जानेहरूको अतीतले जन्माएको यादिलो पाप्रा उप्काउँछ। छाडी जानेहरूले दिएका चोटहरू सफा गर्छ, मुस्कुराउँछ। कसरी पानीको गाग्रो भरिएर पनि घोप्टाउँदै पर्खिन्थे नि एउटा मनलाई। घाँसको भारी बिसाएर चौतारीमा किन टोलाउँथे? आँखाहरू कहिले किन नथाकेको होला कुइनेटोसम्म गएर नदेखिने बनिसकेको गोरेटो हेरेर। मैले आज भेलेन्टाइन डेमा याद गर्दा उसले सम्झियो के? खासमा यादको साटो यादै आयो के? बोलेर सुनेर कहिल्यै नथाक्नेहरू अचानक कुरा गर्नै छोडेपछि गाउँले थाहा पाउँछ कुरा सकिएछ, सायद सम्बन्ध पनि सकियो। धारा र पधेरोको पानी त्यसै खेरो गइरहन्छ, कुनै गाग्रो भरिएर फेरि भरिँदैन, कसैलाई पर्खिँदैन। Bureau report, Gangtok.